अब सुन है सबैजनाले, मैले अगाडिको क्लासमा बडी वाल भने, हेर है, body wall comprises of, हेर है, cuticle, epidermis, circular muscles. Cuticle, epidermis, longitudinal muscle है, क्युटिकल, एपिडर्मिस, पब्लिक मसल्स। ल भन एन्सर के भयो? एन्सर के भयो? ल भन त ल, Body wall of round worm है ले कम्प्राइजेस अफ भन्ने।
B.
ल भन अब एन्सर के भयो? राइट एन्सर के हो भन न। बडी वालमा कुन मसल हुन्छ? बडी वालमा कुन मसल हुन्छ?
Longitudinal.
लङ्गिट्युडिनल मात्र। बडी वालमा लङ्गिट्युडिनल मात्र हुन्छ, सर्कुलर र अब्लिक मसल चाहिँ हुँदैन है। त्यो सम्झिराख है, बडी वालमा सर्कुलर र अब्लिक मसल हुँदैन, लङ्गिट्युडिनल मसल मात्र हुन्छ है। ल अब हामीले कसरी पढ्ने यहाँ है, अब यो क्युटिकल छ, क्युटिकलको फिचर पढ्ने है। त त्यसमा मैले अगाडिको क्लासमा पनि भनिसकेको छु है, एन्डोपारासाइट्समा क्युटिकल थिक हुन्छ है। यो प्लेटीलाई पनि यही नियम लागू हुन्छ, नेमाटीलाई पनि यही नियम लागू हुन्छ है। र यो क्युटिकल पर थिक फर्किएको लागि भन्दा फर प्यारासाइटिक अडाप्टेसनको लागि, बुझौ। क्युटिकल इन्डोपारासाइटमा बाक्लो हुन्छ है, क्युटिकल बाक्लो हुन्छ फर प्यारासाइटिक अडाप्टेसनको लागि है। ल दोस्रो यिनीहरूको क्युटिकल है समटाइम हेर है, cuticle sometimes secrete anti enzyme है, एन्टी एन्जाइम, र यो पनि फर्किएको लागि भयो, प्यारासाइटिक अडाप्टेसनको लागि हुन्छ, बुझौ। क्युटिकल is composed by है, क्युटिकल केबाट कम्पोस्ट भएको हुन्छ? स्क्लेरोप्रोटिनबाट है, स्क्लेरोप्रोटिनबाट। र यो स्क्लेरोप्रोटिन भनेको इनसोलुबल के हो? प्रोटिन हो है, इनसोलुबल प्रोटिन हो। यो पनि के को लागि हुन्छ? फर प्यारासाइटिक अडाप्टेसनको लागि हुन्छ है। यो पनि प्यारासाइटिक अडाप्टेसनको लागि हो। क्युटिकलमा स्क्लेरोप्रोटिन हुनु भनेको पनि प्यारासाइटिक अडाप्टेसनको लागि हुन्छ है, बुझौ। र यो जुन स्क्लेरोप्रोटिन छ, यो स्क्लेरोप्रोटिन सेक्रेटेड बाई है, यो कसले सेक्रेसन गरेको हुन्छ? एपिडर्मिसले है। तर तिमीलाई जाँचमा क्युटिकल is formed by है, क्युटिकल is formed by भनेर सोध्यो भने यसको एन्सरमा अन्डरलाइन के हुन्छ? एपिडर्मिस हुन्छ है। क्युटिकल is formed by भनेर सोध्यो भने एन्सरमा अन्डरलाइन एपिडर्मिस हुन्छ है। ल यसो के के दिमागबाट नहटाउनु भन्दा यहाँ है, यो एकछिनको लागि सम्झिने, यसरी सम्झिने यहाँ है, यो फ्याक्ट्री उद्योग है, फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ है, सामान उत्पादन हुन्छ है, हुन्छ। त्यो सामानबाट के भन्छ? घर बन्छ है। त्यसो घर बनाउँछ कसले? फ्याक्ट्रीले। कसरी? सामान उत्पादन गरेर। त्यसरी सम्झिने। यहाँ एपिडर्मिस भनेको एकछिनको लागि सम्झिने, यो फ्याक्ट्री हो, बुझौ, फ्याक्ट्री हो। यो फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ, त्यो सामानको नाम के हो? स्क्लेरोप्रोटिन हो। त्यसबाट घर बन्छ, घर भनेको के हो? क्युटिकल हो। तर क्युटिकल is formed by भनेर सोध्यो भने एन्सरमा अन्डरलाइन एपिडर्मिस हुन्छ है। र यो क्युटिकल अन्डरगोज मल्टिङ है, अन्डरगोज मल्टिङ, जो तिमीलाई प्लेटीको क्यारेक्टरमा छैन तर नेमाटीको क्यारेक्टरमा छ। मल्टिङ भनेको नेपालीमा के भन्छ?
काँचुली फेर्ने भनेको क्या। मल्टिङलाई नेपालीमा के भन्छ? काँचुली फेर्ने भनेको है। ल, अब यति पढ्यो भने क्युटिकलको बारेमा पुग्छ, बुझ्नु होइन? क्युटिकल यति पढ्यो भने क्युटिकलको बारेमा पुग्छ। त्यसो भए इन्डोपरासबाट क्युटिकल बाक्लो हुन्छ नबिर्सिने। Sometimes secrete for parasitic adaptation, यो पनि नबिर्सिने। क्युटिकल कम्पोज बाई स्क्लेरोप्रोटिन, त्यो इपिडर्मिसले सेक्रेसन गर्छ, तर क्युटिकल is form by भनेर सोधाउने एन्सरमा अन्डरलाइङ इपिडर्मिस हुन्छ र क्युटिकल अन्डरगोज मल्टिङ, मल्टिङलाई नेपालीमा के भन्छ? काँचुली फेर्ने भन्छ है। यो कुरो दिमागबाट नहटाउने है। ल, अब तिमी इपिडर्मिसको क्यारेक्टरमा जाऊ है, इपिडर्मिसको क्यारेक्टरमा जाऊ र यो जुन इपिडर्मिस छ है, मैले तिमीलाई एउटा कुरो के भन्छु भन्दा सुन है, यहाँ इपिडर्मिस छ नि, यिनीहरूको इपिडर्मिस भनेको सेन्साइटियल हुन्छ है। र यो सेन्साइटियल इपिडर्मिस भनेर मैले प्लेटिहेल्मिन्थिसमा पनि बुझाइसकेको छु। सेन्साइटियल भनेको सम्झिरहेको छौ नि, सेन्साइटियल भनेको मल्टिन्युक्लिएटेड है मास अफ अ साइटोप्लाजम है, multinucleated mass of a cytoplasm, त्यसलाई तिमी के भन्छ? सेन्साइटियल भन्छ है। ल, अनि अब एउटा कुरो सुन, सबले एउटा कुरो सुन है, यहाँ है, मैले बोलेको एउटा कुरो सुन त, यहाँ है, मेरो दिमागमा तिम्रो दिमागमा मैले के राखिदिएँ भने यहाँ है, प्लेटी हेलमेन्थिस है, प्लेटी हेलमेन्थिसको है टर्बेलेरियन्स है, टर्बेलेरियन्समा सेन्साइटियल है, सेन्साइटियल एपिडर्मिस छ है, एपिडर्मिस छ है। तर आज के दिमागमा बस्नु भन्दा प्लेटिहेल्मिन्थिसको चाहिँ फ्री लिभिङमा सेन्साइटियल एपिडर्मिस हुन्छ, बुझौ। तर यहाँ चाहिँ नेमाटिको तिमीले केमा पाउँछौ न त? प्यारासाइटमा, बुझौ। तर सेन्साइटियल एपिडर्मिस भनेर सोध्यो भने यसको राइट एन्सर भनेको सेन्साइटियल तिम्रो जाँचमा सेन्साइटियल एपिडर्मिस भनेर सोध्यो भने है, एउटा अप्सनमा कसरी जोडिदिएको हुन्छ है, टर्बेलेरियन्स है। यदि टर्बेलेरियन्स छैन भने त्यो ठाउँमा प्लानेरिया राखिदिन्छ प्लेटीको है, एन्ड तिमी के भन्छौ निमाटीको रिप्रेजेन्ट गरिदिन्छ एस्कारिस भनेर है। त्यसो भए इपिडर्मिसको क्यारेक्टर यो नबिर्सिने र इपिडर्मिसको क्यारेक्टर मैले तिमीलाई बताइसकेको छु सेन्साइटियल र लङ्गिट्युडिनल मसलबाट क्वेसन छैन है, लङ्गिट्युडिनल मसलबाट क्वेसन छैन है, दिमागमा राखिराख है। त्यसमा क्युटिकल, इपिडर्मिस, मसल यति कुरो दिमागबाट नहटाउने है। ल, अब यस पछाडि हामी जान्छौँ अगाडि है। अब म आउँछु डाइजेस्टिभ सिस्टममा हेर है। अब म जम्प गर्छु डाइजेस्टिभ सिस्टममा है। र यो यिनीहरूको एलिमेन्टरी क्यानल है, डाइजेस्टिभ सिस्टममा एलिमेन्टरी क्यानल ल भन, कम्प्लिट हुन्छ कि इनकम्प्लिट हुन्छ कि एब्सेन्ट हुन्छ? तर त digestive system complete, incomplete, absent के हुन्छ? मतलब alimentary canal complete, incomplete, absent के हुन्छ
Complete. Complete.
Complete.
है? यिनीहरूको एलिमेन्टरी Canal भनेको
Complete.
Complete.
Complete हुन्छ है। र कम्प्लिट एलिमेन्टरी क्यानल छ हेन्स, त्यही भएर न है, त्यही भएर न है, बडी प्लान जो छ नि होइन, त्यो बडी प्लानलाई तिमी के भन्छ? So body plan is call, त्यसलाई तिमी के भन्छ सुन है, त्यो बडी प्लानलाई ट्युब विथ इन अ ट्युब है। Body plan is call tube within tube body plan. ल भन, र यो tube within tube body प्लानभित्र कुन टाइप हो? हामीले पढेको नेमाटेलमेन्थिस कुन टाइप हो? प्रोटोस्टोम हो कि ड्युटेरोस्टोम हो है?
Protostomy.
यो
Protostomy.
Proto.
Protostome हो है, प्रोटोस्टोम हो है। पहिला माउथ बन्ने अनि के भन्ने? एनस बन्ने है। ल, प्रोटोस्टोम हो नि होइन। ल, अब एउटा काम गर्ने, एउटा नोट हेर है। अब म नोटमा के भन्छु भन्दा यहाँ है, जस्तो कि मेल एस्कारिस भने है, मेल एस्कारिस भने मैले रिप्रेजेन्ट गरेँ है, मेल एस्कारिस, यसको एलिमेन्टरी क्यानल कम्प्लिट छ जसमा माउथ प्लस के हुन्छ? क्लोएका हुन्छ है। अब मैले अर्को फिमेल एस्कारिस भने यसको पनि एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ जसमा माउथ प्लस के हुन्छ? एनस हुन्छ है। अब यो पढाइबाट थाहा भयो कि मेलको केसमा एनसलाई रिप्लेस गर्ने काम क्लोएकाले गरेको हुन्छ है। मेलको केसमा एनसलाई रिप्लेस गर्ने काम क्लोएकाले गरेको हुन्छ है। मेलको केसमा एनसलाई रिप्लेस गर्छ क्लोएकाले। त्यसो भए मेल एस्कारिसमा माउथ प्लस क्लोएका छ भने फिमेलमा माउथ प्लस के हुन्छ? एनस हुन्छ है। ल, अब एउटा क्वेसनको मलाई एन्सर दिउ त यहाँ है, मेल एस्कारिस है, एस्कारिस डिफर फ्रम है, डिफर फ्रम फिमेल एस्कारिस है, फिमेल एस्कारिस इन ह्याभिङ भन्छ है, इन ह्याभिङ भन्छ यहाँ है। अप्सन एमा क्लोएका है, बीमा कर्भ टेल है, सीमा पाइनियल सिटी है, सीमा पाइनियल।
सर
साउन्ड आएन।
सर जानुभएको हो?
सर साउन्ड नै आएन त हौ तपाईँको।
सरको नेतै गयो होला।
विचित्र छ यार संसार।
हो, फाइलममै यस्तै हुन्छ हौ खालि। ड्रोनर सरले अब हामीले पढाउँदैन अहिले, कति बाँकी छ हौ त्यसको।
हाम्रो बायोडाइभर्सिटी के हुने हो? कस्तो कि अब आउने हो कि क्या हो?
त्यही त यार,
हिजो
झन्
झन् कन्फ्युजन,
बोटनीको के पढाइ भयो?
आउने हो यार, के गर्नुहुन्छ हुन्छ।
त्यहीँ अभिषेक सर निवास छ नि, त्यही पढाउनुहुन्छ बायोडाइभर्सिटी।
झन् बढी। कुन अरे?
द्रोणा सर पढाउनुहुन्न। हिजो
अभिषेक दाइले पढाउने हो?
अँ।
हिजो चाहिँ के पढाइ भयो?
जेनेटिक्स सक्यो त्यो, जेनेटिक्स
होइन कि अलिक त्यो अलिक प्रोफेसनल टिचरहरूले पढाए हुन्छ कि त्यो भन्नाले यो हुन्छ नि अलिकति कस्तो कस्तो हुन्छ कि मलाई त यार।
होइन, द्रोणा सरले अब पढाउनुहुन्न।
छोडिदियो, झगडा भयो क्या हो।
त्यस्तै त्यस्तै बुझ न त, बुझ्नु नि त, द्रोणा सरले पढाउनुहुन्छ नि, पढाउनु भएन नि।
छोडिदिनु भयो भन न।
होइन के त्यो एमबिबिएस पढेका स्टुडेन्टहरूसँग पढ्न अलिकति अल्छी लागेर आउँछ।
त्यो त छ, अब पढ्नु पर्यो नि।
ए हल्ला नगर, आफ्नो प्रब्लम
राम्रै बुझाउँछ यार।
रेकर्डिङ छ नि, सुन्छन् फेरि, रेकर्डिङ चाहिँ नभन।
म कहाँ थिएँ?
Male Ascaris differ from female
Differ
Male differ from
Ascaris.
from male and female.
female Ascaris.
यहाँ है, male Ascaris differ from female Ascaris in having है cloaca, curved tail, pineal city. तब त एन्सर के हो?
All.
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 Answer के हो?
All.
Pineal city भनेको के हो? पाइनियल सिटी भनेको के हो?
त्यो थाहा छैन सर दुईवटा।
अनि तिमी चाउरीलाई नबुझिकन एन्सर अल दिन्छौ?
Male copulatory organ. Male copulatory organ.
Pineal city भनेको मेल कपुलेटर अर्ग्यान हो है, मेल कपुलेटरी अर्ग्यान हो है। ल सुन यहाँ हेर, तिमी हावातालमा ल सुन, अब त्यस सुन है, एउटा कुरो भन्छु हेर त, त्यसरी पनि एन्सर दिन मिलो। अनि अब जस्तो कि तिमीलाई मेलमा क्लोएका छ, मेलमा कर्भ टेल छ, यहाँ है मेलमा क्लोएका छ, मेलमा कर्भ टेल छ, अनि सीमा त बोथ छैन नि त। अब बोथ नहुँदा एन्सर त यसरी पनि मिलाउनु मिलो है, तर पिनियल सिटी बुझेर नै एन्सर दिने हो है। अब हेर यो मेल एस्कारिस, यहाँ है मैले फिमेल एस्कारिस भन्छु, यहाँ हेर है यो मेल है र यो फिमेल छ, यहाँ हेर है। अब यहाँ हेर, त्यसो एउटा फरक के आयो, मेलमा टेल कर्भ छ है, फिमेलमा जो टेल छ नि त्यो टेल कस्तो छ देखिरहेछ, स्ट्रेट छ है।
स्ट्रेट।
दोस्रो यहाँ हेर है, यो क्लोएका हो नि त, यो क्लोएका हो है, मेलको पोस्टेरियर इन्डमा क्लोएका हुन्छ, एनसलाई रिप्लेस गर्ने है। फिमेलको पोस्टेरियर इन्डमा के छ, एनस छ है, यहाँ एनस छ, बुझौ। अनि अर्को यहाँ त यो जुन मेलको क्लोएका छ नि, यसबाट अराइज भएको हुन्छ के, यसलाई पाइनियल सिटी भन्छ क्या, यसलाई पाइनियल सिटी भन्छ कपुलेसनको बेलामा है। यहाँ है ड्युरिङ कपुलेसन, कपुलेसन भनेको थाहा छ नि, माया भनेको क्या, मेल र फिमेलको बिचमा माया हुन्छ नि होइन। ड्युरिङ कपुलेसन है, a pair of pineal setae arise from cloacae. त पाइनियल सिटी भनेको है, पाइनियल सिटी भनेको मैले तिमीलाई भनिसकेको छु, पाइनियल सिटी भनेको यो मेल कपुलेटरी अर्ग्यान हो है, जसले स्पर्मलाई भेजाइनामा दिन्छ नि होइन, मेल कपुलेटरी अर्ग्यान हो है। तर फिमेलमा अब के हुन्छ, फिमेलमा यो हुने कुरो भएन है, फिमेलमा पाइनल सिटी के हुन्छ, एब्सेन्ट हुन्छ। अब बुझो भाइ, जसले थाहा छैन भन्नु नि केटा बुझो। अब पाइनल सिटी भनेको बुझौ ओइ केटो, बुझौ?
Yes sir.
यस है। अब यहाँ है, अब यहाँ पाइनल सिटी हुन्छ भने तिमीलाई थाहा छ यो हुकम छ नि, नेमाटीमा मेल र फिमेल छुट्टिएको हुन्छ है। यो हुकममा नि मेल हेर त, मेल र अर्को फिमेल छ नि होइन। अब हेर है, अब यो एस्कारिसमा त्यसले पाइनल सिटी पाउँछ भने मेल हुकमा चाहिँ कपुलेटरी अर्ग्यान हुन्छ नि, तब त त्यसको नाम के होला? तब त मेलमा चाहिँ मेल हुकमा कपुलेटरी अर्ग्यानको नाम के हो? यसलाई कप्युलेटरी के भन्छ, BURSA वर्षा। बुझौ? बुझ्नु नि सबैले? कपुलेटरी वर्षा बुझ्नु होइन? कपुलेटरी वर्षा भनेको चाहिँ हुकममा हुन्छ है। ल अनि अब हेर है, अब मैले यति पढाइदिनँ होइन, अझ एउटा फरक भनिदिन्छु। सायद आज तिमीले नेमको मोडल इक्जाम दियो भने त्यहाँ एउटा क्वेसन सोधेको थियो नि, मेरो आज नेमको डे कि मर्निङमा एउटा क्वेसन थियो नि होइन। यहाँ है मेल एन्ड यहाँ है फिमेल, सुन है, male and female Ascaris respectively have है एपाचर भनेर सोधेको थियो नि, मिलायो? मिलायो? हेलो, ल सुन त, मिलायो नि होइन? निकिताले मिलाइन् जस्तो लाग्यो होइन। ल अब हेर है, एउटा अप्सनमा 3 4 4 3 है, 4 5 र 5 4, यही क्वेसन हो कि होइन? मिलायो सबैले? केटा ओइ कमल, कमल मिलायो?
एक्जामै दिएन सर।
मिलाएन सर आज।
मिलाए सर।
मिलायो, एकजनाले मिलाए। ल सुन है, बिग्रियो यो निकिताले किन बिगारिन्? ओइ निकिता, ओइ अधिकारी, ओइ निकिता अधिकारी किन बिगारेको? यहाँ अब म तिमीलाई बताइदिन्छु है। हेर अब यो यसको एन्सर म एकछिनमा भन्छु है, तर म तिमीलाई एउटा कुरो देखाउँछु है। यसको एन्सर दिन्छु एकछिनमा, तर म एउटा कुरो देखाउँछु। पहिला भन त ल, यो निमाटीमा नि, निमाटीमा एक्सक्रिसनको लागि के हुन्छ कसले भन त ल? बाई निमाटीमा चाहिँ रिनिट सेल हो नि होइन, रिनिट सेल हो नि होइन, र यो रिनिट सेल हो नि होइन, हेर है।
रेनेट सेल।
र यो रिनिट सेल भनेको एस सेपको हुन्छ, एस सेपको हुन्छ है। अब हेर है, मैले तिम्रो आँखा सामने जुन फोटो बनाएको छु नि, यहाँ रिनेट सेलको लागि बनाएको फोटो हो। यहाँ हेर है, यो ओपनिङको नाम हो एक्सक्रेटरी पोरी। मैले एकछिनमा आउँछु यसमा फेरि होइन, एक्सक्रेटरी पोरी हेर है, एक्सक्रेटरी पोर भयो होइन। ल हेर, यो एक्सक्रेटरी पोर हो नि त। अब यहाँ हेर है, अनि चौथो फरक के छ भने यहाँ हेर है, चौथो फरक के छ? चौथो फरक तिनवटा फरक त मैले भने नि। चौथो फरक के छ भन्दा एपाचर्स है। पहिला भन त एपाचर्स भनेको के हो? पहिला भन, एपाचर्स भनेको के हो?
प्वाल। प्वाल होला।
प्वाल, यस प्वाल होला नभन कान्छा। हे यो होला सोला भन्यौ कि भाइ कान्छा? होला होइन, हो भन न। एक्सटर्नल ओपनिङलाई के भन्छ? एपाचर्स भन्छ क्या। एक्सटर्नल ओपनिङलाई एपाचर्स भन्छ क्या। अब होला नभन, तिमी खान्छौ भोला? सुनाइ, भोला खान्छौ होला भयो, गुड्का खान्छौ तिमी? अनि किन होला भनेको त?
होइन सर।
अनि किन होला भनेको त? ल सुन है, अब हेर है, हेर अब यो ठाउँमा के छ? मेल छ नि होइन। अब हेर, मेलले खानु पर्यो, मुख हुन्छ है। मेलले इजेक्सन गर्नु पर्यो, क्लोएका हुनै पर्यो। मेलले पनि सुसु गर्नु पर्यो है। सुन न, मेलले पनि सुसु गर्नु पर्यो। त्यसो भने त यहाँ के हुन्छ? एक्सक्रेटरी पोर मेलमा हुनै पर्यो, बुझ्नु नि होइन? हेर, मेलमा माउथ ओपनिङ छ, क्लोएका ओपनिङ छ, अनि एक्सक्रेटरी पोर पनि ओपनिङ हो। त्यसो भए मेलमा कतिवटा अपर्चर भयो? तिनवटा। हेर भाइ, तिनवटा। अब फिमेलमा जाउँ त, अब फिमेलले पनि खानै पर्यो, फिमेलले पनि खानै पर्यो है, अनि फिमेलले पनि हग्नै पर्यो, बुझ्नुभयो? हग्नै पर्यो। फिमेलमा चाहिँ एनस हुन्छ है भाइ। ए अघि मैले भनेको थिएँ नि। अब फिमेलले पनि सुसु गर्नै पर्यो है, के गर्नु पर्यो? एक्सक्रेटरी पोर। ल भन, अब मेलमा नहुने फिमेलमा हुने, यहाँ चाहिँ फिमेलमा चारवटा हुन्छ है, मेलमा तिनवटा भन्यो। ल भन, अब मेलमा हुने फिमेलमा नहुने के हो? एनी वान, जसले भन्दा नि हुन्छ। ल बताऊ, त्यो अपर्चर मेलमा छैन, फिमेलमा छ। तब त्यो अपर्चर जसले भन्दा नि हुन्छ। ल बताउ त ल, अनम्युट गरेर।
गोनोपोर।
यस गुड, सरोज भाइले भनौँ गोनोपोर है, गुड। यहाँ त तिमीलाई एउटा कुरो थाहा छ, मैले यहाँ है अघि तिमीलाई मैले जस्ट एउटा स्लाइड देखाएको थिएँ नि, हेर त, हेर है, ड्युरिङ कपुलेसन भनेको किन, कपुलेसन भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ? यहाँ है कपुलेसन कस्तो हुन्छ भन्दा यहाँ है यो मेल हो, बुझ्नु नि भाइ, यो मेल हो है। अनि फिमेलमा हामीले गोनोपोर हुन्छ भन्यौँ नि होइन, फिमेलमा गोनोपोर हुन्छ भन्यौँ नि होइन। त्यो गोनोपोर हुन्छ फिमेलमा, यो गोनोपोरलाई के पनि भन्छ थाहा छ? फिमेल जिनाइटल पोर पनि भन्छ है। र यसलाई भल्भा पनि भन्छ क्या, जो मेलमा हुँदैन क्या, फिमेलमा गोनोपोर हुन्छ र यो गोनोपोरलाई फिमेल जिनाइटल पोर पनि भन्छ है, र यसलाई भल्भा पनि भन्छ नि होइन। अब यो कहाँ छ म तिमीलाई देखाइदिन्छु है, कहाँ छ म देखाइदिन्छु। यहाँ है, यहाँ हेर, यो फिमेलमा यो धागो जस्तो ओभरी हो है, फिमेलमा धागो जस्तो ओभरी हो, थाहा छ भाइ। र यो ओभरी हो भने यसलाई त्यस पछाडि ओभिडक्ट हुन्छ है, त्यस पछाडि ओभिडक्ट हुन्छ है, ओभिडक्ट हुन्छ। अब यो ओभिडक्ट पछाडि के हुन्छ? युटेरस हुन्छ है। यो अब ओभिडक्ट पछाडि युटेरस हुन्छ है, यसलाई तिमीले युटेरस भन्छौ है, यो युटेरस हो है फिमेलमा है। अब यो युटेरस एक पेरको युटेरस हुन्छ नि, त्यो मिलेर एउटा के बनाउँछ? भेजाइना बनाउँछ है। एक पेरको युटेरस मिलेर के बनाउँछ? भेजाइना बनाउँछ। त्यो भेजाइनाको ओपनिङ हुन्छ, त्यो भेजाइनाको ओपनिङलाई गोनोपोर भन्छ है। त्यो भेजाइनाको ओपनिङलाई के भन्छ? गोनोपोर। अब हेर है भाइ, अब के हुन्छ भने नि यहाँ हेर है, अघि मेलमा एक पेरको पिनियल सिटी भन्यो नि होइन, त्यो पिनियल सिटीले यो गोनोपोरलाई छेड्छ। यहाँ है, त्यो अघि मेलमा पिनियल सिटी भन्यो नि, त्यसले गोनोपोरलाई छेड्छ र स्पर्मलाई भेजाइनामा दिन्छ। जब फर्टिलाइजेसन भयो नि फेरि अन्डा डिस्चार्ज गर्नु पर्यो कि परेन? तर त अन्डा डिस्चार्ज गर्नको लागि यही गोनोपोरबाट डिस्चार्ज हुन्छ क्या, बुझ्ने? अब बुझौ बुझौ सबैले बुझौ, खोइ त ओके भनेको है।
Yes sir.
फिमेलमा भेजाइनाको है ओपनिङलाई है, ओपनिङलाई के भन्छ? गोनोपोर भन्छ है। फिमेलमा गोनोपोर हुन्छ भेजाइनाको ओपनिङमा। अब त्यही गोनोपोर हुँदै पिनियल सिटीले दिन्छ स्पर्म भेजाइनामा। अब लास्टमा फर्टिलाइज एगलाई डिस्चार्ज गर्नु पर्यो भने त त्यही गोनोपोरले नै डिस्चार्ज गरेर आउँछ। त्यसो भए मेलमा नहुने फिमेलमा हुने चाहिँ के थपियो? गोनोपोर थपियो। बुझौ? अब कन्सेप्ट क्लियर भयो कि भएन? गोनोपोर थपियो, यसलाई फिमेल जिनाइटल पोर पनि बनियो, यसलाई भल्भा पनि बनियो।
भयो सर।
त्यसो भए भन त अब यसको एन्सर के भयो? अब यसको एन्सर के भयो भन त ल, खुलेर भन त यसको एन्सर के भयो है?
3 3 4 4 3 4।
3 and 4 भयो। ल ल यसरी गल्ती नगर है। ल हेर है, अब तिमीले भन्ला सर यति पढ्दा हाम्रो यो पुग्छ त, एलिमेन्टरी क्यानलको बारेमा पुग्छ। अघि त यो भयो लाइन जाँदा त्यो अगाडि लेखेको एलिमेन्टरी क्यानलको पोइन्ट छुट हो है भाइ, त्यो कता उडो उडो मलाई थाहा भएन होइन। ल सुन है, ल सुन त, ल सुन है। अब यस पछाडि मैले तिमीलाई भनिसकेको छु, सुन है, यस पछाडि तिमीलाई मैले भने होइन। ल अब त्यस पछाडि मैले अगाडि बढ्छु है। ल अब हामीले एलिमेन्टरी क्यानल कन्टिन्यू छौँ होइन। अब हेर है, अब यो एलिमेन्टरी क्यानलमा के के पार्ट्स हुन्छ त है? हामीले एलिमेन्टरी क्यानलमा अब पार्ट्सको नाम दिने, भित्र चाहिँ छिर्नु पर्दैन है भाइ, बुझ्नु नि भाइ, हामीले भित्र छिर्नु पर्दैन, खालि जस्ट पार्टको नाम दिने। जस्तो किन्दरको एलिमेन्टरी क्यानलमा माउथ हुन्छ अनि सक्टोरियल फ्यारिङ्स हुन्छ है भाइ, सक्टोरियल फ्यारिङ्स हुन्छ है। त्यस पछाडि यहाँ हेर त इन्टेस्टाइन पनि हुन्छ, यहाँ इन्टेस्टाइन पनि हुन्छ। त्यस पछाडि अब के हुन्छ? एलिमेन्टरी क्यानलमा रेक्टम हुन्छ। अब तिमी भन्छौ कमल सर तपाईँले अहिले जस्ट हामीलाई मेलमा क्लोइका फिमेलमा एनस भन्नुभएको थियो, खोइ त क्लोइका खोइ त एनस कहाँ गए भाइ भन त ल, खोइ त क्लोइका खोइ त एनस कहाँ गए? ल भन त निकिता भनिदेऊ त ल, सरोज भाइ भनिदेऊ ल, सरोज भन, खोइ त क्लोइका खोइ त एनस कहाँ गए? यहाँ है यो जुन रेक्टम छ नि, यहाँ है रेक्टम मेलको केसमा है, केसमा मेलको केसमा डाइरेक्टली ओपन इन्टु कहाँ है, that is called cloaca है, क्लोइकामा। र रेक्टम फिमेलको केसमा है, फिमेलको केसमा डाइरेक्टली ओपन इन्टु के हुन त? एनसमा। त्यसो भए मेल र फिमेल दुवैमा रेक्टम हुन्छ, तर खालि यति फरक छ, मेलको केसमा क्लोएकामा खुलेको हुन्छ भने फिमेलको केसमा कहाँ खुलेको हुन्छ? एनसमा। अब क्लियर भयो? ओके, खोइ त ओके भनेको क्लियर भयो नि होइन?
Okay sir.
Yes sir.
है अब यति थाहा भयो है। ल अब सुन है, अब तिमी भन्छौ सर अब यो पार्टभित्र छिर्ने त माउथभित्र, सबटोरल फ्यारिङ्सभित्र, इन्टेस्टाइनभित्र छिर्ने त नछिर्ने भाइ, नछिर्ने है। हामीलाई त्यति डेप्थ हामीलाई छैन है, हाम्रो सिलेबसमा त्यति डेप्थ एलिमेन्टरी क्यानल कुनै नेमाटेलमेन्ट त्यसको कुनै मेम्बर डिटेली पढा भनेर त छैन, तर रिप्रोडक्टिभ क्यारेक्टरमा चाहिँ त्यो मल्टिङ भयो होइन, काँचुली फेर्ने मल्टिङ भन्यो नि, फर्स्ट मल्टिङ कहाँ, सेकेन्ड मल्टिङ कहाँ हो, तिनीहरू चाहिँ हामीले पढ्नुपर्छ होइन। र यो एलिमेन्टरी क्यानलभित्र छिर्नु पर्दैन, त्यो पनि म तिमीलाई एउटा कुरो म सोध्छु ल, एउटा क्वेसन सोध्छु है। कहिले कहिले ब्याकअप राख्ने कोसिस गर भन्छु मैले, नेममा पढाउँदा पनि भनेर आउँछु, ब्याकअप राख है, ब्याकअप राख है भनेर आउँछु। जस्तो कि एउटा क्वेसन सोध्छु है, माउथ अफ एस्कारिस, यहाँ रे एस्कारिस is bounded by है, bounded by how many lips है। यो लिप्सलाई ल्याबिया पनि भन्छ है, बुझौ। अप्सन एमा एउटा, दुईटा, तिनटा, चारवटा, बताउ त ल।
तिनटा।
तिनटा।
ल भन त, तिनटा कन्फर्म तिनटा हो? ल हेर है, कन्फर्म तिनटा हो।
Yes sir.
ल हेर्, मेरो क्लास कहाँ लिएको रहेछौ, ठिक छ। अब हेर है, यहाँ हेर, मेरो क्लास मजाले लिएको रहेछौ, ए यहाँ हेर है। अब यहाँ हेर है, एकजना भाइले यही ग्रुपले भनेर त सर फिजिकल क्लास र अनलाइन क्लासमा के फरक छ सुन है भाइ। फिजिकल क्लासमा एकचोटि भनिसकेपछि पुग्छ नि त भाइ, तर अनलाइन क्लासमा कसले बत्ती जान्छ, कसले लाइन जाँदा, तर अनलाइन क्लासमा धेरै लेयर जस्तो देखिन्छ, तर फिजिकल र अनलाइन पढाइ उत्ति नै हुन्छ है भाइ। कोही फिजिकलमा एकचोटि बोर्डमा लेखेपछि सबै कुरो देखिहालिन्छ नि त होइन। अब यो अनलाइन क्लासमा त हेर त ऊ अघि लाइन भयो फ्याटको है, फेरि त्यो क्वेसन रिपिट गर्नु पर्यो हो, अलिकति धेरै जस्तो देखिएको, तर फिजिकल र अनलाइन क्लास लेक्चर उयो। म चाहिँ कहीँ पनि विद्यार्थीलाई नि भाइ फिजिकल पढाउँदा होस् अथवा अनलाइन क्लास पढाउँदा होस्, त्यो मबाट चाहिँ स्केप हुँदैन क्या केटा, बुझ्नु नि होइन। मैले उत्तिकै पढाइदिएर आउँछु है, उत्तिकै मिहिनेत मेरो गएर आउँछ है। ल अब यहाँ है, अब हेर, अब तिमीलाई मैले देखाइदिइहाल्छु है। यहाँ र सबले अगाडि हेर, सुन है। अब यस पछाडि हेर है, यहाँ हेर, यो माउथ हो, हेर यो माउथ हो, ध्यान दिएर सुन है, यो माउथ हो है, हेर माउथ हो। ल हेर्दै जाऊ तिमी, यो मैले यसरी प्रेजेन्ट गरेँ। यहाँ हेर है, यो एउटा लिप हो, यो अर्को लिप हो है, र यो अर्को लिप हो, तिनवटा लिप हुन्छ नि होइन। ल हेर है, त्यसो भए यो माउथलाई बाउन्ड गर्ने यो एउटा लिप हो है, यो अर्को लिप हो माउथलाई बाउन्ड गर्ने, र यो माउथलाई बाउन्ड गर्ने यो अर्को लिप हो। यो पुरै लिप है भाइ, यो पुरै लिप हो, देखेको छ नि भाइ, पुरै लिप हो। ल भन त कतिवटा लिपले बाउन्ड गरेको हुँदो रहेछ? तिनवटा। ल भन, नाम थाहा छ नि भन्नु त। ल यो लिपको नाम के होला? जो माउथभन्दा जस्ट माथि छ नि त, माउथभन्दा जस्ट माथि छ नि होइन। अब यो लिपको नाम तिमी के भन्छौ? मिड डर्सल लिप भन्नु पर्यो है, यसलाई मिड डर्सल लिप भन्नु पर्यो क्या है। र यो मिड डर्सल लिप भनेको चाहिँ सिङ्गल एउटा मात्रै हुन्छ क्या होइन। र तिमीलाई मैले काहीँ न काहीँ भनेको छु, जुन स्ट्रक्चर एलिमेन्टरी क्यानल अथवा एलिमेन्टरी क्यानलको पार्ट माथि हुन्छ नि त्यो डर्सली हुन्छ क्या होइन। र जुन एलिमेन्टरी क्यानलको तल हुन्छ नि त्यो चाहिँ भेन्ट्रली हुन्छ है। त्यसो भए मिड डर्सल लिप भनेको एउटा हुन्छ होइन। अनि हेर त त्यो माउथभन्दा तल देख्यौ, माउथभन्दा तल हेर, यो ल्याटरल साइड हो, बडीमा यो एउटा ल्याटरल साइड भयो है, एउटा ल्याटरल साइड हो नि त होइन। माउथभन्दा तल ल्याटरल साइडमा यो एक जोडी के हो भन त, यसलाई भेन्ट्रो ल्याटरल लिप्स भन्छ क्या। यो चाहिँ भेन्ट्रो ल्याटरल के हो भन त लिप्स हो, यो चाहिँ दुईटा हुन्छ, बुझौ, यो चाहिँ दुईटा हुन्छ क्या भाइ। ए त्यसो भए मिड डर्सल लिप एउटा हुन्छ, अनि भेन्ट्रो ल्याटरल लिप्स भनेको दुईटा भनेको यो चाहिँ एक पेयरको हुन्छ, बुझ्नु भाइ। अब दुईटा भन्दा तिमी नबुझ्लौ होइन, हामी चाहिँ पूर्वतिर दुईटा एउटा भन्छौँ, पश्चिमतिर चाहिँ एक कुन्टा भन्दो रहेछन् क्या। थाहा छ भाइ तिमी कतिजना त उतातिर पाल्पातिर को छौ होला होइन, अनि उतातिर के अरे पर्वततिरको छ होला, एक कुन्टा भन्दो रहेछन् होइन, स्याङ्जातिर हो हो।
हो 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 सर।
हामी चाहिँ एउटा एउटा, हामी चाहिँ पूर्वतिर एउटा दुईटा भन्छौँ, अनि उतातिर चाहिँ एक कुन्टा के के भन्दो रहेछ नि होइन। हुन त कुरो त एउटै हो। ल सुन, अब यदि मैले तिमीलाई माउथको सुन है, माउथको परिचय दिइसके पछाडि अब तिमीलाई मैले लिप्सको परिचय दिनु पर्यो क्या। माउथको, त्यसमा माउथ भनेको माउथको परिचय तिमीलाई के थाहा भन्दा सुन है, माउथ ट्राइरेडिएट हुन्छ, ट्राइरेडिएट बाउन्डेड बाई तिनवटा लिप्सले बाउन्ड गरेको हुन्छ। अब तिमीलाई यो लिप्सको परिचय दिनुपर्छ क्या। सबै लिप्स, तिनटै लिप्स कस्तो हुन्छ थाहा छ भाइ?
लिप्स कस्तो हुन्छ अरे त? ए हर्नी हुन्छ है, हर्नी क्या। हेर त यो लिप्स भनेको एस्कारिसको लिप्स भनेको हर्नी हुन्छ क्या, हर्नी, हर्नी भनेको स्पाइनी भनेको क्या है, हर्नी हुन्छ क्या है। त्यसो भए लिप्स भनेको तिनटै लिप्स भनेको horny as well as toothed. ल भन निकिता, यस्तो लिप्स हुनुको फाइदा के हो? तिमीलाई म सोध्छु, यस्तो लिप्स हुनुको फाइदा उसलाई के हो? ल सरोजले भनिदेऊ त, केटालाई भनिदेऊ। ल भन त, माउथलाई बाउन्ड गर्ने तिनवटा लिप्स छन् र सबै लिप्स भनेको हर्ने हुन्छ अरे, एज वेल एज टुथेड हुन्छ अरे। ल भन त, यस्तो लिप्स हुनुको फाइदा ल भन एस्कारिसलाई के हो त?
फुडलाई
यस्तो लिप्स हुनुको फाइदा के हो? भएन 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 भएन, कसैले ल भन त। ल अमिषा भन्यो।
इन्टेस्टिनल वाल रप्चर गर्नलाई।
हो यस गुड, सपताले भनेको ठिक छ है। यस्तो लिप्सको फाइदा के हुन्छ भन्दा सुन है, जसले होस्टको निकिता के अरे सफलता, तिमीले मेरो क्लास लिइसकेछौ होइन? काहीँ न काहीँ लिइसकेछौ?
यस सर, हो सर।
यस हो, नत्र हतपत कहाँ विद्यार्थीले मेरो क्लास मैले एकचोटि बोलेँ भने लगभग 10 वर्षसम्म पनि मैले मेरो क्लास बिर्सिँदैन क्या विद्यार्थीले है। यो मेरो घमण्ड त होइन, अलिकति मैले त्यसै तरिकाले टक्क नेपालीबाट प्योर नेपालीबाट भनिदिएर हुन्छु कि मलाई त्यति फुल इङ्ग्लिस सुन है, फुल इङ्ग्लिसबाट मलाई लेख्न पनि आउँदैन, एकचोटि सट्ट बोलिदिन्छु दिमागमा बसिहाल्छ है।
हो सर हो।
जसले होस्टको हेर त नेपालीबाट प्योर नेपालीबाट ठोकिन्छ आफू त भाइ, प्योर देवनागरिक भन्छ नि, प्योर नेपालीबाट ठोकिन्छ यहाँ।
यस।
जसले होस्टको इन्टेस्टाइनल वाललाई है, वाललाई रप्चर गर्छ, बुझ्यो नि भाइ, होस्टको इन्टेस्टाइनल वाललाई रप्चर गर्छ है। अनि सक्टोरियल जो फ्यारिङ्स हुन्छ नि होइन, त्यो सक्टोरियल फ्यारिङ्सले के गर्छ भन्दा that is रगत चुस्छ क्या है, रगत के भन त चुस्छ है। होस्टको इन्टेस्टाइनल वाललाई रप्चर गर्छ है, अनि सक्टोरियल फ्यारिङ्सले के गर्छ, रगत चुस्छ। त्यसो भए भन त यो एस्कारिसको जो खाना हुन्छ नि होइन, एस्कारिसको फुड हुन्छ नि होइन, त्यो फुड भनेको होस्टको ब्लड पनि हो, ब्लड पनि हो है, खाना ब्लड पनि हो। ल भन, अनि प्लस उसले के खान्छ भन त ल, उसले के खान्छ तिमीलाई थाहा छ? That is call Kyle खान्छ है, कायल है। र यो कायल भनेको के हो? यो कायल भनेको इमल्सिफाइड है, कायल भनेको इमल्सिफाइड फ्याट्स है, फ्याट्स फ्रम के भन त स्मल इन्टेस्टाइन है, emulsified fats from small intestine. त्यसो भए एस्कारिसको खाना भनेको होस्टको रगत पनि हो र यसले इन्टेस्टाइनबाट कायल पनि खाएको हुन्छ है, कायल पनि खाएको हुन्छ र रगत पनि खाएको हुन्छ। तर सुन है भाइ, तर अब तरले फरक पारिदियो है भाइ, अब तरले फरक पारिदियो। तर यो जुन एन्साइलोस्टोमा छ नि, एन्साइलोस्टोमा ड्युडेनाली भन्छ। ल भन, फ्याट यसको कमन नेम के अरे भन भने कमन नेम के हो? हुकम है।
हुक
यो हुकम छ नि होइन, यो हुकम चाहिँ के हो भन त, यो हुकम चाहिँ फुल्ली है ब्लड मात्र खाने है, ब्लड मात्र खाने के हो तिमीलाई थाहा छ भाइ? That is Indo parasitic के हो त भाइ? That is nematode हो है। हेर त ब्लड मात्र खाने, फुल्ली ब्लड मात्रै खाने के भन्दा यो इन्डो प्यारासाइटिक निमाटोड हो। त्यही भएर न तिमीलाई जाँचमा सुन है, जाँचमा iron deficiency anaemia is cause by भनेर सोधेको हो कि होइन? हो नि त। त्यसो निमाटीमा को हुँदो रहेछ न त? एन्साइलोस्टोमा ड्युडेनाली हुँदो रहेछ, किनभने यसले फुल्ली ब्लड मात्रै खाने हो के भन त इन्डो प्यारासाइट हो। तर अघि एस्कारिसले के खायो? ब्लड मात्रै पनि खायो, काल पनि खाएको छ नि, तर यो त हुकम त फुल्ली ब्लड मात्रै खाने प्यारासाइट हो नि। तर निमाटेलमेन्थिसमा कसले आइरन डिफिसियन्सी एनिमिया कज गर्छ भनेर सोध्यो भने त्यसले हुकम भन्नुपर्छ। एकदम दामी है भाइ, एकदम दामी है। ल अब यस पछाडि यति पढ्यो भने एलिमेन्टरी क्यानल पुगेको है। अब म आउँछु निमाटेलमा, ल हेर है, अब म आउँछु निमाटेलमेन्थिसमा है।
पछाडि गरिदिनु न सर एकचोटि
एन्साइलोस्टोमा डुडेनाली के अरे भाइ?
सर, लास्ट पछाडि सर, योभन्दा ब्याक गरिदिनु न एकचोटि। Emulsify fat from small intestine लेख्नुभयो हो।
फ्रम स्मल इन्टेस्टाइन, यहाँ अटेन क्या है, emulsified fats from small intestine है। काल भनेको त्यो हो। त्यसो भए एस्कारिसले काल पनि खान्छ अनि होस्टको ब्लड पनि खान्छ, तर हुकम भनेको फुल्ली ब्लड मात्रै खान्छ। That's why यो मोस्ट डेन्जरस स्याङ्गुइभोरस निमाटोड। स्याङ्गुइभोरस भनेको रगत खाने भनेको हो नि त होइन। ल अब सुन है, अब यस पछाडि हामी जान्छौँ अर्को भन्दा एक्सक्रेटरीमा है। अब हामी जम्प गर्छौँ एक्सक्रेटरी सिस्टममा। ल भन, यहाँ त अब मैले केही भन्नै पर्दैन भाइ है, मैले केही भन्नै पर्दैन है। दुईटा कुरो म भन्छु। नेपाल सरकार प्रधानमन्त्री के मैले तिमीलाई अगाडिको क्लासमा पनि बुझाएको थिएँ नि, हेर त यहाँ है। यदि तिमीले नेमाटी हेलमेन्थिसमा एक्सक्रेसनको चर्चा गर्नु पर्यो भने कसरी भन्दा एक्सक्रेटरी अर्ग्यान is called है, is called है प्रोटोनेफ्रिडिया है, ह्याभिङ के भन्नु पर्यो रिनिट सेल है, रिनिट सेल भन्नु पर्यो। यदि मैले प्लेटी हेलमेन्थिसको चर्चा गरेँ भने एक्सक्रेटरी अर्ग्यान is called त्यहाँ चाहिँ प्रोटोनेफ्रिडिया है, प्रोटोनेफ्रिडिया ह्याभिङ के भन्नु पर्यो फ्लेम सेल भन्नु पर्यो, ह्याभिङ फ्लेम सेल है। अब मैले तिमीलाई अगाडिको क्लासमा प्रोटोनेफ्रिडिया भनेको छुइनँ भने अहिले भनिदिएको छु है। हेर, यदि प्लेट नेमाटी हेलमेन्थिस सुन है, नेमाटी सुन है, र सुन है, सुन है, र सुन है। अब सुन, पेनेन्टेड नभएको हुकम मतलब सुन है, आयुष सुन, पहिला भन त ल, पेनेन्टेड नभएको हुकमहरू मर्छन् हो भन्यो। हुकमले पेनेन्टेड गर्ने होइन केटी, बुझौ, हुकमले पेनेन्टेड गर्ने होइन। कहाँको तिमीले क्वेसन सोध्यो आयुषा है, है तिमीले सोधिहाल्यो, म भनिदिइहाल्छु। पहिला सुन, यहाँ है, यहाँ यो जुन हुकम छ नि, यहाँ है हुकम छ नि, यहाँ है हुकममा मल्टिङ है, सोधिहाल्यो फेरि म भनिदिइहाल्छु है। मल्टिङ चारचोटि हुन्छ है, मल्टिङ चारचोटि हुन्छ है, हुन्छ। यहाँ है, यहाँ फर्स्ट एन्ड सेकेन्ड मल्टिङ है, फर्स्ट एन्ड सेकेन्ड मल्टिङ कहाँ हुन्छ? सोइलमा हुन्छ है। थर्ड मल्टिङ कहाँ हुन्छ है? ओसोफेगसमा हुन्छ होस्टको है। अनि अर्को फोर्थ मल्टिङ भनेको कहाँ हुन्छ भन्दा स्मल इन्टेस्टाइनमा हुन्छ है। अब हेर है, यहाँ हेर, हुकमले पेनेन्ट्रेट गर्ने होइन कि हुकमको लार्भाले चाहिँ पेनेन्ट्रेट गरेर स्किनमा हाम्रो शरीरभित्र जाने भएर है। हेर, फर्स्ट र सेकेन्ड मल्टिङ भन्यो नि सोइलमा हुन्छ नि। अब सेकेन्ड मल्टिङ हुँदा अब यो सोइलमा के फर्मेसन हुन्छ? Third stage filariform larva formation हुन्छ। थर्ड स्टेज फिलारिफर्म लार्भा है, अब के हुन्छ? फर्मेसन हुन्छ है। अब यो फिलारिफर्म लार्भामा अब यो सोइलमा अहिले के छ? यो त सबै सोइलमा नै भइरहेछ। सोइलमा अहिले थर्ड स्टेज फिलारिफर्म लार्भा छ, सेकेन्ड मल्टिङ हुँदा थर्ड स्टेज फिलारिफर्म लार्भा बन्छ। अब हेर, अब यो सोइलमा थर्ड स्टेज फिलारिफर्म लार्भा छ। यदि कुनै पनि व्यक्तिले नाङ्गो खुट्टो हुन्छ नि भाइ, चप्पल जुत्ता नलाइकन नाङ्गो खुट्टाले यो सोइलमा टेको भने यो सोइलमा भएको थर्ड स्टेज फिलारिफर्म लार्भाले त्यो पैतालाको स्किनलाई छेड्छ, पैतालाको स्किनलाई छेडेर अनि होस्टको बडीभित्र जान्छ। यदि यो फिलारिफर्मले होस्ट पाएन भने यो फिलारिफर्मको नेचुरल डेथ हुन्छ सोइलमा। बुझौ बुझौ। एडल्टको नाम चाहिँ सुन है, एडल्टको नाम हुकम हो। हुकम भनेको त एडल्ट हो, बुझौ नि होइन, एडल्ट हो। त्यसको लार्भाको नाम के हो? फिलारिफर्म हो। थर्ड स्टेज फिलारिफर्म सोइलमा हुन्छ। यदि कुनै पनि व्यक्तिले नाङ्गो खुट्टो त्यो सोइलमा टेको भने त्यो सोइलमा भएको थर्ड स्टेज फिलारिफर्म लार्भाले त्यो पैतालाको स्किनलाई छेडेर जाने हो होस्टको बडीभित्र, होइन? यदि फिलारिफर्मले होस्ट पाएन भने त्यो फिलारिफर्म लार्भाको त्यो बाहिर सराउन्डिङमा नेचुरल डेथ भइदिन्छ। बुझ्यो नि होइन? गुड। त्यसले हुकम अलिकति भनेको त मिलो, तर मलाई भन त ल, एउटा क्वेसन सोध्छु, नाङ्गो खुट्टोबाट हिँड्दाखेरि मान्छेलाई कुन चाहिँ प्यारासाइटको सङ्क्रमण हुँदो रहेछ? त्यसो हो भन ल, नाङ्गो खुट्टोले हिँड्यो भने मान्छेलाई कुन चाहिँ प्यारासाइटको सङ्क्रमण हुँदो रहेछ भन त ल? That is called Ancylostoma duodenale. त्यो भनेको हुकम, किनभने त्यसको लार्भा फिलारिफर्म कहाँ छ भन्दा that is called सोइलमा छ। बुझौ ल, बुझ्यो नि होइन? हेर, एउटा कुरो भन्दाखेरि त त्यसलाई कति नलेज मैले दिएँ हेर चाहिँ मल्टिङको कुरा आयो, तर हामीले हुकमको होइन कि एस्कारिसको मल्टिङमा चाहिँ फोकस गर्नुपर्छ। पछि भ्यायो भने यसको बारेमा पनि भनिदिउँला है। ल, अब यहाँ है, त्यसो भए मैले भने नेमाटीमा excretory organ protonephridia having, sorry नेमाटीमा रिनेट सेल, ठिक छ, मैले यहाँ प्लेटी तल चाहिँ लेखेको छु है। रिनेट सेललाई तिमी के पनि भन्छौ? जाइन्ट सेल। के पनि भन्दो रहेछ न त? जाइन्ट सेल पनि भन्छ है। नेमाटी जुन रिनेट सेल छ नि त्यसलाई तिमीले जाइन्ट सेल पनि भन्छौ है। अब सुन है, अब यो प्रोटोनेफ्रिडिया जाइन्ट सेल, यहाँ पनि हेर त प्रोटोनेफ्रिडिया ह्याभिङ फ्लेम सेल, यसलाई हामीले सोलेनोसाइट पनि भनेको छौँ होइन। अब यिनीहरूको सम्बन्ध के छ त? यिनीहरूको सम्बन्ध के भन्दा सम्झिनको लागि कसरी भन्दा प्रोटोनेफ्रिडियालाई नेपाल सरकार भन्ने बुझ्यो है, यसलाई नेपाल सरकार भन्ने क्या। अब यो नेपाल सरकारमा कार्यकारी व्यक्ति हुन्छ नि, कार्यकारी व्यक्ति भनेको काम गर्ने व्यक्ति हुन्छ नि, त्यो काम गर्ने व्यक्ति भनेको प्रधानमन्त्री क्या, त्यो प्रधानमन्त्री भनेर सम्झिने कला भन त रिनेट सेललाई। अब प्लेटीमा पनि नेपाल सरकारको भन त ल, नेपाल सरकार भनेको that is call protonephridia, त्यहाँ कार्यकारी व्यक्ति प्रधानमन्त्री भनेर सम्झिने कला भन त फ्लेम सेललाई। ल भन, मैले बुझाएको हो किन? फ्लेम सेलले कसरी एक्सक्रिसन गर्छ मैले बुझाएको हो किन भन त ल। फ्लेम सेलमा सिलिया हुन्छ, वेस्टलाई कलेक्सन गर्न, अनि त्यो वेस्टलाई भ्याकुलमा खसालिदिन्छ, एक्सक्रेटरी डक्टले कन्डक्सन गर्छ, एक्सक्रेटरी पोलले डिस्चार्ज गर्छ भनेको हो किन? हेलो
हो।
है। अब म तिमीलाई मैले यो बुझाउँछु रिनेट सेलले कसरी एक्सक्रिसनको लागि काम गर्छ है।
Yes sir.
अब हेर, अब त्योभन्दा अगाडि म तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो यहाँ है। यदि जाँचमा फ्लेम सेल्स है, प्लेटीको फ्लेम सेल र निमाटीको रिनेट सेल्स है, सेल्स are found in भनौँ है, are found in भनौँ। अप्सन एमा प्रोटोनेफ्रिडिया यहाँ है, प्रोटोनेफ्रिडिया यहाँ है, बीमा मेटानेफ्रिडिया है। ल भन, अब एन्सर के दिने? अब एन्सर के दिने? ल भन, ल भन, Protonephridia है।
Protonephridia.
Flame cell and renette cell found in भनेर सोध्यो भने प्रोटोनेफ्रिडिया भन्नुपर्छ है। त्यसो भए प्रोटोनेफ्रिडिया चाहिँ प्लेटी र नेमाटी दुवैमा हुन्छ है, तर फ्लेम सेल चाहिँ प्लेटीमा मात्र नाम र नेमाटी रिनेट सेल चाहिँ नेमाटीमा है, नेमाटीमा रिनेट र फ्लेम सेल चाहिँ प्लेटीमा है, बुझ्यो नि है। हो यसरी याद गर्ने है। ल अब यो रिनेट सेलले कसरी एक्सक्रिसनको लागि काम गर्छ म त्यतातिर भनिदिन्छु है। ल अब यहाँ है, तिम्रो आँखो सामने फेरि एकचोटि हेर भाइ, गल्ती नगर। आज एउटा कुरो दिमागमा राख। यदि तिमी जाँच दिन बस्छौ, अझ एउटा कुरो म भन्छु है, तिमी जाँच दिन बस्छौ, तिमीलाई क्वेसनले सोधेको छ होइन, प्लेटीमा एक्सक्रिसनको लागि के हो, तिमीलाई अप्सनमा फ्लेम सेल पनि छैन, सोलेनोसाइट पनि छैन भने प्रोटोनेफ्रिडिया अवश्य राखिदिएको हुन्छ। त्यो भएर त कति धेरै ब्याकअप दिएर त भाइ, प्रोटोनेफ्रिडिया, फ्लेम सेल, सोलेनोसाइट। यदि तिमीलाई नेमाटेलमेन्थिसमा एक्सक्रिसनको लागि के छ, रिनेट सेल अथवा जाइन्ट सेल छैन, माइन्ड मेकअप गर प्रोटोनेफ्रिडिया, याद गर है। त्यसो प्रोटोनेफ्रिडिया दुवै फाइलामा हुन्छ र दुवै फाइलामा हुन्छ है, दुवै फाइलामा, तर रिनेट सेल भनौँ भने त्यो नेमाटीमा मात्र है, फ्लेम सेल भनेर सोध्यो भने त्यो प्लेटीमा मात्र। ल सुन, अनि अब यहाँ है तिमीलाई म बुझाउँछु कसरी रिनेट सेलले एक्सक्रिसनलाई काम गर्छ है। यहाँ यो रिनेट सेल है, मैले तिम्रो आँखो सामुने जुन एउटा फोटो बनाएको छु है, ध्यान दिएर सुन। यो भनेको चाहिँ रिनेट सेलको फोटो हेर्दैछौ है, यो रिनेट सेल हो, यो एक्सक्रेटरी पोर हो है, एक्सक्रेटरी पोर हो, बुझ्यौ नि, देखाउने होइन, वेस्ट डिस्चार्ज गर्न मेल फिमेल दुवैमा हुन्छ है। अनि यो के हो, यसलाई लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल भन्छ है, जसलाई सपोर्ट गर्ने यो ट्रान्सभर्स, यसलाई क्यानालिक्युली भन्छ है। यो ट्रान्सभर्स के हो न त क्यानालिक्युली हो। ल अब तिमी मध्ये यत्रोजना विद्यार्थी छौ नि होइन, कोही भन्न सक्छौ कसरी रिनेट सेलले एक्सक्रिसनको लागि काम गर्न सक्छ? कसरी मलाई भन्न सक्छौ? एनिवान कोही छौ यत्रो ग्रुपमा कोही छौ? कसरी रिनेट सेलले काम गर्छ एक्सक्रिसनको लागि भन्न सक्छौ कसैले? नेमाटेलमेन्थिसमा एनिवान कोही छौ? कसरी फ्लेम सेलले त कसरी काम गर्छ मैले पढा बुझाएको होइन, यस्तो हुन्छ है। यहाँ है यो लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल छ नि होइन, यो लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल भनेको नेमाटेलमेन्थिसको सिउडोसिलममा घुसेको हुन्छ है, सिउडोसिलममा घुसेको हुन्छ है। यहाँ र फाइलम प्लेटीमा सिलम हुन्न, असिलम, नेमाटीमा सिउडोसिलम। र यो सिउडोसिलमको पनि मैले तिमीलाई डेफिनेसन दिनुपर्छ है, तर त्योभन्दा अगाडि एकछिनमा म बुझाउँला, यसको छुट्टै टपिक हो यो। र आज एउटा कुरो के नबिर्सिने, सिउडोसिलमलाई अल्सो कल ब्लास्टोसिलम पनि भन्छ है भाइ।
गल्ती गर्ला नि फेरि, सधैँ एउटा नाम मात्रै नपढ्ने। सिउडोसिलमलाई अर्को नाममा ब्लास्टोसिलम पनि भन्छ। ल भन भाइ, आज मिलायो? यो काहीँ न काहीँ झुन्डेको थियो हो, काहीँ न काहीँ झुन्डेको थियो हो?
यस सर। आएको थियो।
हो सर, आएको थियो।
यस, अब त बुझ्यो नि होइन, सिउडोसिलमलाई अल्सो कल ब्लास्टोसिलम पनि भन्छ नि फेरि भाइ, गल्ती नगर है ल है, गल्ती नगर्ने कसैले पनि। अब किन ब्लास्टोसिलम भन्छ म भन्नुला, किनभने हाम्रो क्या हेडिङ छुट्टै, क्याभिटी भनेर छुट्टै छ होइन। अनि त्यो सिउडोसिलम अब हेर है यहाँ, अब यो सिउडोसिलम भित्र घुसेको हुन्छ र यो सिउडोसिलममा केले भरिएको हुन्छ भन्दा यहाँ सिउडोसिलोमिक फ्लुइडले भरिएको हुन्छ है। र त्यो फ्लुइडमा हुने वेस्ट कहाँ हुने हो भन्दा त्यही फ्लुइडमा वेस्ट हुन्छ होइन। अब हेर, अब लङ्गिट्युडिनल मसल, अघि हामीले बडी वालमा लङ्गिट्युडिनल मसल पढ्यौँ नि होइन, लङ्गिट्युडिनल मसल हुन्छ भनेर बडी वालमा पढेको नि त। अब त्यो लङ्गिट्युडिनल मसलको कन्ट्र्याक्सन हुँदा, सुन है भाइ, यो लङ्गिट्युडिनल मसलको कन्ट्र्याक्सन हुँदा र यो सिउडोसिलोमिक फ्लुइडको प्रेसर बढ्छ क्या भाइ, र तपाईँ प्रेसर इन्क्रिज हुन्छ क्या भाइ, किनभने मसलको हलचल हुनु भनेको त फ्लुइडमा पनि त हलचल भएन त भाइ। तिमी आफै भन त ल, तिमी आफै भन त, जस्तो के है यहाँ एउटा बाटा छ, एउटा बाटा छ, सम्झिने एकछिनको लागि बाटा छ, त्यो बाटामा त्यो पानी छ है, पानी छ क्या भाइ, पानी छ होइन, एउटा बाटा छ, त्यो बाटामा पानी छ। अब मैले बाटालाई हल्लाएँ भने के भयो भाइ भन त ल, मैले बाटालाई हल्लाएँ भने के भयो, पानी पनि त हल्लियो, पानी पनि त हल्लियो नि होइन, पानीमा पनि त हलचल भयो नि होइन। अब हेर है, लङ्गिट्युडिनल मसलको कन्ट्र्याक्सन हुँदा सिउडोसिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुन्छ क्या। त्यो प्रेसर इन्क्रिज हुँदा के भयो, त्यो इन्क्रिजलाई मिनिमाइज गर्नको लागि त्यहाँ भएको जो वेस्टहरू हुन्छ नि भाइ, त्यो वेस्ट सिलोमिक फ्लुइड सहित त्यो वेस्टहरू हेर्दा यता क्यानलतिर बग्छ क्या भाइ, त्यो वेस्टहरू क्यानलतिर बग्छ है। अब त्यो क्यानलतिर जो वेस्ट बग्यो नि भाइ, त्यो क्यानलतिर बगेको वेस्टहरू एक्सक्रेटरी पोरबाट के भयो, डिस्चार्ज भयो। अब भन बुझौ, त्यसो भए बुझौ, अब बुझो कि बुझेन भन त ल। सिउडोसिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुन्छ, प्रेसर इन्क्रिज हुँदा त्यो फ्लुइडमा भएको वेस्टहरू क्यानलतिर बग्छ, त्यो क्यानलमा बगेको वेस्ट चाहिँ एक्सक्रेटरी पोरबाट के हुन्छ, डिस्चार्ज हुन्छ। त्यसो भए अब एउटा कुरोमा म सोध्छु ल, हिजो पढेको अर्थमको सेप्टल नेफ्रिडियाले वेस्टलाई कहाँबाट कलेक्सन गरेको थियो भाइ, कतिको सम्झेको छ हेरौँ न। हिजो पढेको अर्थमको सेप्टल नेफ्रिडियाले वेस्टलाई साइजोसिलोमिक फ्लुइडबाट कलेक्सन गरेको थियो।
ब्लडबाट। ब्लड।
आज पढेको रिनिड सेलले निमाटीको वेस्टलाई कहाँबाट कलेक्सन गर्दो रहेछ, सिउडोसिलोमिक फ्लुइडबाट कलेक्सन गर्दो रहेछ है। त्यसो भए म एउटा कुरो भन्न पाउँछु, सिउडोसिलोमिक फ्लुइडको प्रेसर बढ्दाखेरि त्यो फ्लुइडमा भएको वेस्टहरू क्यानलतिर मुभ हुन्छ, क्यानलतिर मुभ भएको वेस्टहरू एक्सक्रेटरी पोरबाट डिस्चार्ज हुँदो रहेछ। ल सुन, अझ एउटा कुरो मलाई भन्न मन लागेको है, यहाँ र तिमी जाँच दिन बसौ नि होइन, तिमीले पढेको नेमाटी हेलमेन्थिसमा एक्सक्रिसनको लागि के छ? त्यसलाई प्रोटोनेफ्रिडिया पनि छैन, रिनेड सेल पनि अप्सनमा छैन, जाइन्ट सेल पनि छैन। ल भन अब के यतिखेर के राख्छ त, ल भन, ल भन त ल, के अरे काहीँ सिउडोसिलम हुन्छ केटा?
Pseudocoelom.
त्यो एच सेप्ट
सर के भन्नुभयो?
यहाँ र भाइ,
छ नि
Longitudinal canal.
है यहाँ तिमी सुन, तिमीलाई मैले बोलेको एकचोटि फेरि सुन है। तिमी हे फेरि लङ्गिट्युडिनल मसल, ओइ केटा, ओइ केटा, ओइ ओइ
Longitudinal muscle.
Longitudinal canal.
ओइ ओइ केटा, ओइ भाइ, ओइ ओइ भाइ सुन, यहाँ एउटा कुरा मैले बोलेको सुन त, हेर न, लङ्गिट्युडिनल मसल भनेको त एउटा माध्यम हो भाइ। रिनिड सेलले वेस्टलाई सिउडोसिलोमिक फ्लुइडबाट कलेक्सन गरेको छ, त एक्सक्रिसनको लागि रिनिड सेल न छ, तर रिनिड सेल पनि छैन, जाइन्ट सेल पनि छैन, प्रोटोनेफ्रिडिया पनि छैन भने के हुन्छ? निकिताले एन्सर के अरे, निकिताले एन्सर आइसकेकी छिन् है, दिइसकेकी छिन्। त्यतिखेर के राखिदिन्छ भन्दा एच सेप्ट के राखिदिन्छ सेल्स। बुझौ अब, बुझौ?
Yes sir.
हेर त ल, रिनिड sale कस्तो सेपको छ है?
S
ल त रिनिड सेल कस्तो सेपको छ?
H.
S सेपको छ। यस गुड है, एस सेपको हुँदो रहेछ, गुड हो। अनि के अरे भाइ
butterfly shape, butterfly shape.
हुन्छ केटा चाउरे यहीँ बटरफ्लाई। अब बटरफ्लाई सेप नभन न होइन, अब बटरफ्लाई पनि हुन त यस्तै यस्तै हुन्छ होइन, तर एच भन्नु पर्यो क्या, एच भन्नु पर्यो क्या, बुझ्यो भाइ? एच सेप सेल भन्नु पर्यो। त्यसो भए फ्लेम सेल चाहिँ कस्तो? तर त फ्लेम सेल चाहिँ कस्तो? मैले फ्लेम सेल यस्तो बनाएको थिएँ नि होइन, त्यसो भए त फ्लेम सेल चाहिँ कस्तो? निकिता तिम्रो बर्थडे मनाएको छौ कि छैनौ?
पिरामिड होला।
ल भन त, निकिताले बर्थडे मनाएको छौ कि छैनौ?
Triangle.
निकिताको बर्थडेमा, ह्याप्पी बर्थडेमा त्यो टोपी लाउँछ नि टाउकोमा है, टोपी लाउँछ नि टाउकोमा है, यस्तो।
कुन?
त्यो भएर जे पाए त्यही नभन्ने क्या भाइ, मैले त जस्ट तिमीलाई ल यसलाई के भन्नु पर्यो भन्दा ओभोइड भन्नु पर्यो, ओभोइड भ्याकुलेटेड भन्नु पर्यो क्या।
के भन्ने सर यसलाई सर?
रेनेट सेल चाहिँ कस्तो भन्दा है जहाँ पाइ मिलाउनु मिल्दैन भाइ, ओभोइड
पिरामिड भन्दा हुँदैन सर।
स्नेल जस्तो छ।
एन्ड भ्याकुलेटेड भन्नु पर्यो क्या। फ्लेम सेल चाहिँ ओभोइड भ्याकुलेटेड भन्नु पर्यो है, बुझौ। रेनेट सेल चाहिँ एसेटको भन्नु पर्यो। ल अब तिमीलाई थाहा छ, यति पढ्दा पुगिहाल्यो है भाइ, यति पढ्दा पुगेको हो। मैले जति पढाइ पनि चाहिने भनेको यो renette cell, giant cell, protonephridia, S shaped हो। ल सुन है, अनि यति मैले भनिसके पछाडि अब सुन है, अलिक म 2-3 मिनट लान्छु, ल लान्छु है म 2-3 मिनट है।
हुन्छ सर।
ल ल सुन है, त्यसपछि डाइजेस्टिभ पनि एलिमेन्टरी क्यानल डाइजेस्टिभ पनि भयो, एक्सक्रिटरी पनि भयो, तर म मेजर मेजर क्यारेक्टर सक्दै जान्छु है।
यस सर, लगिदिउँ।
अब म जम्प गर्छु रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टर।
7 बजेसम्म पढाए नि हुन्छ।
के अरे भाइ?
7 बजेसम्म।
ए 7 बजीसम्म यहाँ ह्याप्पी बर्थडे, भोलि न्यु इयर हो कान्छा, यहाँ न्यु इयरमा कुखुरा लिन जानुपर्ने छ रोस्ट बनाउनको लागि है। ल आज फेरि ल बोलाउँला तिमीलाई पनि।
मलाई नि बोलाउनु है।
ल अब सुन है, ल ल अब सुन है, अब हामी रिप्रोडक्टिभ क्यारेक्टरमा जाउँ है।
लोकल कि ब्रोइलर सर?
सबैभन्दा पहिला हामीले के गर्छौँ भन्दा एउटा सिम्पल क्वेसन सोधिदिन्छु है, फ्याट एन्सर देऊ त, एउटा सिम्पल रिप्रोडक्टिभबाट एउटा सिम्पल क्वेसन सोधिदिन्छु है। मेल एस्कारिस is, यहाँ है, अप्सन एमा मोनोर्चिस, बीमा डायोर्चिस है, डाइडेल्फिक है, र डी नोन। ल बताउ त के हो? ल भन त। ल रिप्रोडक्टिभ सिस्टम हामीले पढिहाल्छौँ यो मेल र फिमेलको।
मोनार्की।
मोनार्ची।
ल भन त, ल भन ल, मोनार्चिस भनेको के हो?
एउटा मात्रै टेस्टिस।
ल भन त। ल हेर केटाकेटीले एन्सर रटे क्या हो। यस गुड, सरोजले भनेको ठ्याक्क मिल्यो है। हेर न यहाँ है, अब निमाट सुन है, यहाँ हेर मैले बोलेको सुन है, यो निमाटी हेलमेन्थिस भनेको नि भाइ, यो भनेको फर्स्ट युनिसेक्सुअल फाइलम हो है, फर्स्ट युनिसेक्सुअल फाइलम हो है। अब तिमीले हिजो प्लेटी पढ्यौ नि, प्लेटीमा all members are bisexual except blood flow, blood flow नै एक्सेप्सन हो, तर हेर त फर्स्ट युनिसेक्सुअल फाइलम भनेको निमाटी हेलमेन्थिस हो है। अब हेर यहाँ मेल एस्कारिस, यहाँ मैले फिमेल एस्कारिस भने नि होइन, अब ध्यान दिएर सुन है, मेल र फिमेल एस्कारिस भने नि, अब मेल एस्कारिसमा सिङ्गल टेस्टिज हुन्छ, एउटा मात्र टेस्टिज हुन्छ, जो मेल छुट्टिएको छ फिमेल छुट्टिएको छ। फिमेल एस्कारिसमा डबल ओभरिज हुन्छ है। त्यसो भए एउटा मात्रै टेस्टिज भएको कारणले गर्दा मेललाई मोनोर्चिस भनेको क्या भाइ है। मोनोर्चिस भनेको एउटा टेस्टिसको मिनिङ भएको है, यसलाई मोनोडेल्फिक पनि भन्छ क्या भाइ, एउटै हो है। फिमेल एस्कारिस भनेर सोधेको भए डाइअर्चिस हुन्थ्यो, त्यो भनेको डबल ओभरिज है, यसलाई डाइडेल्फिक पनि भन्छ, बुझ्नु होइन, डाइडेल्फिक पनि भन्छ है। ल यो एउटा तिमीलाई थाहा भयो है। ल अनि अझ एउटा क्वेसन सोध्छु, ल मलाई फ्याट एन्सर त यहाँ है। क्वेसनले के भनेको छ भन्दा second moulting in life cycle of Ascaris, Ascaris takes place in, मल्टिङबाट पनि क्वेसन सोधेको हुन्छ है भाइ। अप्सन एमा सोयल, बीमा एल्भियोलाई अफ लङ्स, सीमा एसोफेगस है, डीमा स्मल। अब जसले नभने म व्यक्तिलाई सोध्छु ल, व्यक्तिलाई सोध्छु है, मैले व्यक्तिलाई सोध्छु।
सर, एक नम्बरमा सोइल लेख्नु भयो हो, के लेख्नु भयो?
के अरे के
एक नम्बरमा के लेख्नु भयो? यस के लेख्नु?
सोयल भनेको के भन्छ? हे तिमी पनि मान्छे, मैले लेख्दै बोल्दै गरिरहेको छु नि त। सोयल भनेको क्या? सोयल माटो क्या भाइ, माटो, माटो, बुझ्यौ भाइ, माटो। ल भन अब म जसलाई सोध्छु भन्नु पर्यो है। अजित शाह, ए विराट कोहली, विराट कोहलीको फोटो रहेछ। अजित शाह, अजित शाह बोलेन, केटा बोलेन। अब कुर्सिद भाइ, ए कुर्सिद भन एन्सर के हो?
Yes sir. सोइल.
सोयल। अनि निकिता, निकिता यो लङ्स लेखेको मैले। निकिताले पनि बोलिन, निकिताले किताब पढाउँदैछ क्या हो? लास्टमा एकजनाले सोध्छु नि भयो। सृजा, सृजा
एल्भियोली अफ लङ्स हुन्छ। Alveoli of lungs.
ल सम्मीले भनेको लङ्स, सम्मीले सुरुमा एन्सर दिएन है। सम्मी बोल त, सम्मी बोल न, बोलेर एन्सर देऊ न, एन्सर देऊ न बोलेर।
हजुर सर। लङ्समा।
लङ्स, लङ्स भन न, लङ्स भन्छौ क्या। त्यसो भए त सम्मीले लङ्सको प्रोनाउन्सिएसन गरेको लङ्स भन्छ नि क्या। त्यसो भए त तिमीले त क्लासलाई कलास भन्ने रहेछौ।
सर, मैले लङ्स भनेको थिएँ, लङ्स भनेको थिइनँ।
तिमीले होइन होइन, तिमीले लङ्सको प्रोनाउन्सिएसन गरेको लङ्स भन्यौ क्या।
सर सेकेन्ड र थर्ड मोल्टिङ चाहिँ लङ्समा हुने है
त्यसो भए त तिमीले क्लासलाई कलास भन्ने रहेछौ, कलास होइन।
सर।
ल तिमीले पनि लङ्स, ल ठिक छ, एन्सर लङ्स नै हुन्छ है, एल्भियोलाई अफ लङ्स हुन्छ।
सर
भन,
सर थर्ड मोल्टिङ भने पनि लङ्समै हुने होइन सर?
भन न। यस यस यस, थर्ड पनि मल्टिङ लङ्समै हुन्छ। यस्तो हेर न, यो तिमीलाई माइग्रेसनमा देखाइहाल्छु, किन टाउको दुखाउँछु है भाइ। हेर, फर्स्ट मल्टिङ भनेको पहिलोचोटि काँचुली फेर्ने भनेको सोइलमा हुन्छ है। सेकेन्ड एन्ड थर्ड मल्टिङ भनेर सोध्यो भने चाहिँ यो दुवै एल्भियोलाई अफ लङ्समा हुन्छ है। अनि फोर्थ मल्टिङ भनेर सोध्यो भने चाहिँ स्मल इन्टेस्टाइनमा हुन्छ है, स्मल इन्टेस्टाइनमा। र अघि तिमीले हुकममा के पढ्यौ? हुकममा के पढ्यौ?
सर अघि लेखाउनु फर्स्ट र सेकेन्ड त्यो सोइलमा सर।
फर्स्ट अरे भाइ त्यो के को?
हुको।
त्यो त हुकम होइन, मैले माथि हुकम लेखेको होइन केटा, हुकम पो हो त। हेर है, यो चाहिँ एस्कारिसको क्या भाइ, यो चाहिँ एस्कारिसको होइन। त्यसले झुक्यौ केटो तिमी। हुकम, यो हुकमको चाहिँ फर्स्ट एन्ड सेकेन्ड दुवै सोइलमा हुन्छ क्या। यो कुन हेडिङमा? मल्टिङ भनेको क्या है। थर्ड चाहिँ एसोफेगसमा, बुझौ। अनि चाहिँ फोर्थ चाहिँ स्मल। अब बुझो भाइ, त्यो अघि लेखेको चाहिँ हुकमको हो क्या केटा। अब भयो?
ओके Sir, बुझेँ सर।
Yes sir.
ल ल ल, अब गल्ती नगर है। ल ल, अब यति मैले भनिसके पछाडि ल अब मैले रिप्रोडक्टिभ क्यारेक्टरमा अलिकति लान्छु तिमीलाई होइन। ल अब हेर है, त्यसमा हामीले भन्यौँ रिप्रोडक्टिभ क्यारेक्टरमा सेक्सेस है, सेपरेट। फर्स्ट युनिसेक्सुअल फाइलम मतलब सेक्सेस हामीले के पढ्यौँ यहाँ? सेपरेट भनेर पढ्यौँ है।
ब्ल्याक साइड गरिदिनु
ल अब सुन है, त्यस पछाडि फर्टिलाइजेसन है, यिनीहरूमा के अरे भाइ ब्याक स्लाइड भयो।
सर।
भन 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 न।
सर भयो।
ल अब सुन है, अब हेर यिनीहरूमा नेमाटेलमेन्थिसमा फर्टिलाइजेसन है, यिनीहरूमा क्रस एन्ड इन्टरनल। त्यत्रो मैले अघि एस्कारिसको रिप्रेजेन्ट गरेको हो किन भाइ भन ल। फर्टिलाइजेसन भयो, अन्डा डिस्चार्ज हुन्छ गोनोपोरबाट भनेको हो किन हो है। यहाँ डेभलपमेन्ट है, डेभलपमेन्ट ठ्याक्कै प्लेटीको क्यारेक्टर आयो। फ्री लिभिङमा है डाइरेक्ट हुन्छ है, र इन्डो पारासाइटमा यहाँ के हुन्छ? इन्डाइरेक्ट हुन्छ है, इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ है। र जो लार्भाको नाम है, लार्भाको नाम मैले अगाडिकै क्लासमा दिएको छु कि छैन भन्नु त ल। भाइ भन त ल, लार्भाको नाम मैले अगाडिकै क्लासमा भनेको किन भन्नु त, के दिनुपर्छ फेरि? लार्भाको नाम कसमा, लार्भाको नाम के भनेर मैले अगाडिकै क्लासमा भनेको किन भन्नु त ल।
एकचोटि लेखिदिनु न।
ल ल सुन है, त्यो भने मैले अब तिमी थिएन होला। ल सुन है, लार्भा अफ कसको है, लार्भाको नाम हेर ऱ्याबडिटिफर्म कसको? एस्कारिसको है, एस्कारिसको है। अर्को अघि भर्खर पढ्यौ फिलारिफर्म कसको? एन्साइलोस्टोमा भनेको हुकमको है, एन्साइलोस्टोमाको है।
अर्को माइक्रोफाइलारिया कसको? यो हुचेरियाको, बुझौ, हुचेरियाको। ल अब सुन है, ल अब आज यति नै गर्ने, अब भोलिको क्लासमा यो सकिन्छ होइन भाइ? त्यस पछाडि तिमी भन त प्रोटोजोआ, पोरिफेरा, सिलेन्टेरेटा के?
प्रोटोजोआ Protozoa protozoa.
ल ओके, ल ल ल ल प्रोटोजोआ सुरु गर्नु।
प्रोटोजोआ सुरु।
ल ल अब यति, अब यो अझै सकेको छैन नि भाइ, यहाँ एस्कारिसको माइग्रेटरी जर्नीहरू भन्नुपर्छ। यो रिप्रोडक्टिभ क्यारेक्टरमै लार्भाको नाम दिएर मात्र हुँदैन, तिमीलाई जाँचमा सोधेको छ वान्डरिङ जर्नी एस्कारिसमा कति दिन लाग्छ, अनि त्यो माइग्रेसनको करेक्ट जर्नी भनेर सोधेको छ होइन, त्यो पनि हामी पढ्छौँ है। ल भन,
सर
सर फ्रक चाहिँ कहिले सुरु गर्ने?
सर हामीलाई त्यो एडाप्टेसनहरू तपाईँले पढाउनुहुन्छ होइन?
म पढाउँदिनँ भाइ, भोलि पढाएँ होइन। अब मैले मेरो जिम्मा भनेको प्रोटोजोआसम्म हो भाइ, प्रोटोजोआ पोरिफेरा सिलेन्टेरेटासम्म मेरो जिम्मा हो है।
सर फ्रग नि पढाइदिनु न।
त्यसपछि म भ्याउन्न के टेन्सन।
सर प्लिज सर पढाइदिनु न सर। अब
सर फ्रगको पढाउँछ क्या बुझ्दिनँ अरूसँग।
सर फ्रक चाहिँ पढाइदिनु न जसरी भयो नि।
अरूसँग बुझ्दै बुझ्दैन सर, तपाईँले त अरूले पढाउनु सक्दैन सर।
ल सुन, ल
ए सर के फ्रग मात्रै पढाइदिनु न तपाईँ।
अनि एडाप्टेसनको फेरि तपाईँले पढाउनु भने त केही पनि आउँदैन।
ल सुन है, ल हेर है, के अरे भाइ, के अरे,
सर एडप्टेसन नभए नि हुन्छ, फ्रक चाहिँ पढाइदिनु।
होइन, एडाप्टेसन क्या तपाईँले नभनेसम्म केही नै आउँदैन।
ल सुन है, एडाप्टेसन पढाउने केही छैन, एडाप्टेसन बिहेभियर पढ, केही गाह्रो छैन है। ल ल बाई बाई सबैलाई।
सर फ्रक चाहिँ पढाइदिनु कि सर, गाह्रो छ फ्रक एकदम।
ल
अँ फ्रग पढाइदिनु क्या, धेरै कन्फ्युजन छ।
ल अब बाई बाई गरौँ आजलाई।
हुन्छ सर।
सर Pro गराइदिनु, bye bye.
Okay sir.
Bye bye sir.
Frog चाहिँ पढाइदिनु है सर। ल दया माया देखाइदिनु।
कवीर सरलाई भनौँ न अनि।